दिदी तपाईँलाई दागबत्ती दिने, तपाईँलाई साथ दिँदै, तपाईँलाई पछ्याउँदै म तपाईँको पछि पछि जान्छु भन्ने उसको पूर्ण रूपमा थियो सोच, होइन? सन्तानको रूपमा जन्म भएपछि छोरा होस् छोरी होस्, मेरो जति बुवा हो मेरो भाइको पनि त्यति नै हो, मेरो आमा जति हो मेरो भाइको पनि त्यति नै हो, उसको जति जिम्मेवारी छ मेरो पनि त्यति नै जिम्मेवारी छ भन्ने सोचले हामी अघि बढेका हौँ नि त। नेवारी सभ्यतामा चाहिँ कस्तो छ भने हामीहरूको विवाह तीनचोटि हुन्छ के। एउटा बेलसित धेरै सानो बेलामा महिलाको सुन्दरतालाई चाहिँ उसको कपाल, होइन, उसको आँखामा राखेको गाजल, होइन, जस बाहिरी सुन्दरतामा बढी फोकस भएको देखिन्छ। कपाल काटेर के भयो त, कपालभित्रको दिमागले राम्रो सोच्नु पर्यो नि, होइन?
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले छोरीले दागबत्ती दिएको सन्दर्भमा कुराकानी गर्छौँ। छोरा छोरी दुवै हुँदाहुँदै छोराले दागबत्ती नदिएर छोरीले दागबत्ती दिनु सनातनी हिन्दू धर्मावलम्बी समाजमा अत्यन्तै कठिन कर्म हो, लगभग अपराध भने जस्तो पनि हुन्छ। यही कठिनतम कर्मलाई सहज पार्ने गरी सामाजिक परिवर्तनका लागि सामाजिक अभियन्ता अनुपा श्रेष्ठले दिवंगत पिताजीलाई दागबत्ती दिनुभएको छ। आफ्ना भाइसँगै हुँदाहुँदै पनि अनुपा श्रेष्ठले पिताजीलाई दागबत्ती दिएर हिन्दू परम्पराको एउटा कुरीतिका रूपमा रहेको र सन्तानलाई हेर्ने फरक दृष्टिका रूपमा रहेको यो परम्परालाई चुनौती पनि दिनुभएको छ। अनुपा श्रेष्ठले यो कार्य गर्नका लागि कति असहज भयो र समाज र विशेष गरी उहाँका नाता गोता इष्टमित्रले कस्तो प्रतिक्रिया दिए, हामी यो विषयमाथि कुराकानी गर्दैछौँ। हामीले अनुपा श्रेष्ठको निवास पछ्याउँदै आएका छौँ र उहाँको यो बैठक कक्षमा बसेर यो कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ सामाजिक अभियन्ता अनुपा श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, दुःखमा हुनुहुन्छ, पिताजीप्रति हार्दिक श्रद्धाञ्जली र यहाँ लगायत परिवारजनमा हार्दिक समवेदना प्रकट गर्छौँ। पिताजीको निधन भएपछि तपाईँ आफू अगाडि सरेर पिताजीको अन्त्येष्टिका लागि दागबत्ती दिनुभयो। तपाईँसँगै हुनुहुन्थ्यो भाइ। सामान्यतया छोराले दागबत्ती दिनुपर्छ भन्ने हिन्दू परम्परा छ, तर त्यसलाई तोडेर तपाईँले दागबत्ती दिनुभयो। एउटा सामाजिक क्रान्ति पनि हो। तपाईँले पिताजीलाई दागबत्ती दिने त्यो सोच, त्यो आँट कसरी गर्नुभयो? तपाईँलाई केले प्रेरित गर्यो?
ठाकुरजी, मेरो स्वर्गीय बुवा वीरेन्द्र भक्त श्रेष्ठ, उहाँ प्रजातन्त्रको लागि निरन्तर लडिरहनु भएको योद्धा हुनुहुन्थ्यो। उहाँले समाजमा परिवर्तनको लागि विभिन्न काम राजनीतिक रूपमा गर्नुभएको थियो र उहाँ समाजमा सकारात्मक परिवर्तनको लागि सधैँ अघि सर्नुहुने व्यक्ति हुनुहुन्थ्यो। सायद त्यो कारणले गर्दाखेरि भाइ र म दुवैमा सकारात्मकताको लागि, समाजमा परिवर्तनको लागि हामीले आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने भित्र थियो होला। र जहाँसम्म बुवालाई दागबत्ती दिने कुरा छ, मैले यसलाई यसरी लिएँ, मैले मात्र नभनौँ, म र मेरो भाइ दुवैले। म संयोगवश परिवारको जेठो सन्तान भएँ, भाइ कान्छो, म जेठी छोरी, भाइ कान्छो छोरा। हामीले कसरी लियौँ भने हाम्रो परिवारमा मेरो हजुरबुवाको दागबत्ती जेठो ठुलबुवाले दिनुभएको थियो, मेरो हजुरआमाको दागबत्ती चाहिँ काकाले दिनुभएको थियो। अनि हाम्रो सल्लाह अनुसार के भयो त भन्दा, ओहो, जेठो सन्तानले चाहिँ बुवाको दिने रहेछ र कान्छोले आमाको, भनेपछि त जेठो त म भएँ।
मैले आफूले आफूलाई सन्तानको दर्जा दिएँ र त्यो मैले सन्तानको दर्जा दिने क्रममा पूर्ण रूपमा भाइले पनि सहमति जनाए। त्यस कारणले गर्दाखेरि यो मैले बुवालाई दागबत्ती दिने अवस्था।
माताजीको प्रतिक्रिया केही थियो?
यस्तो थियो, हो, हुन त अब पितृसत्तात्मक सोचमा कसैले पनि छोरा हुँदाहुँदै आमा बुवा छोरा बुहारी सँगै बस्दा बस्दै होइन, विदेशमा पनि गएको छैन, नेपालमै छ, सम्बन्ध राम्रै छ, यसो हुँदाहुँदै छोराले दागबत्ती नदिने भन्ने सोचमै नआउने रहेछ क्या। तर हामीले दुईजनाले मात्र यो पितृसत्तालाई चिर्ने भन्दैमा कथम कदाचित मेरो जीवनसाथीलाई पो समस्या हुने हो कि, भाइको जीवनसङ्गीलाई पो समस्या हुने हो कि होइन। र यति मात्र होइन कि बुवा आमा दुवै उहाँहरूलाई पनि छोराले दागबत्ती दिएपछि मात्र स्वर्ग जान पाइन्छ भन्ने सोच हो कि भन्ने मलाई चाहिँ मनमा सन्देह थियो, म र भाइ दुवैलाई। त्यसपछि हामीले एउटा सन्दर्भ निस्किँदाखेरि 2-3 वर्ष अगाडिको कुरा हो, घरमा कुरा गर्दाखेरि मेरो भाइ बुहारी पनि असाध्यै अग्रगामी सोच भएको होइन, मेरो जीवनसङ्गी पनि त्यस्तै होइन, महिला भएकै कारणले गर्दा कुनै पनि भेदभाव हुनुहुन्न, छोरा छोरी दुवैले सन्तानको अधिकार चाहिँ बराबरी रूपमा पाउनुपर्छ भन्ने उहाँहरूको सोच भयो। यति भइसकेपछि त धेरै सजिलो भयो हामी दुवै दिदीभाइलाई। त्यसपछि बुवा आमासित पनि हाम्रो मनमा यस्तो कुरा आयो बुवा आमा भनेर उहाँहरू समक्ष नै राख्यौँ कि यो कुरा। यो राख्दाखेरि बुवाले छोरी तैँले मेरो दागबत्ती दिँदा मेरो यहाँ मुटुमा त पेसमेकर राखेको छ नि, पेसमेकर निकाल्न नभुल्नु, पड्किन्छ त्यो भनेर त्यति भन्ने बित्तिकै हामीलाई के खुसी लाग्यो भने ल अब परिवार सबै एक ढिक्का भएका छौँ यो कुरामा भन्ने कुरा लाग्यो।
भनेको पिताजीको त जेठी छोरीले दागबत्ती दिँदा कुनै आपत्ति छैन, दिए पनि हुन्थ्यो भन्ने त्यो इच्छा नै पनि रहेछ नि त होइन?
हजुर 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 हजुर।
हामीले माताजीको कुरा गर्दै थियौँ।
माताजीले पनि बुवासँगै हुनुहुन्थ्यो, माताजीले केही बोल्नु भएन, हामीले त्यसलाई मौन स्वीकृतिको रूपमा लियौँ होइन, मौन स्वीकृतिको रूपमा लियौँ। फेरि यो विषय यस्तो रह्यो कि यसलाई लम्बे तान कुरा गरेर कोट्याइरहने कुरा पनि भएन, एउटा सन्दर्भवश कुरा निस्क्यो, सट्ट अगाडि राख्यो, त्यसको उत्तर पाउने बित्तिकै सिद्धियो। यो धेरै लामो बहस गर्ने विषय पनि भएन।
सामाजिक रूपमा छोरीले दागबत्ती दिँदा आउने समस्या के रहेछन्? यो त सामान्यतया छोरा नहुने परिवारका छोरीले दागबत्ती दिँदै आएका घटनाहरू फाट्टपुट्ट सुनिएकै छन्, त्यो अभ्यास पनि छ। तर दाजुभाइ हुँदाहुँदै अथवा छोरा हुँदाहुँदै छोरीले दागबत्ती दिएको अत्यन्तै बिरलै अथवा यो लगभग पहिलो घटना पनि हुन सक्छ।
मैले चाहिँ आफ्नो भोगाई कस्तो रह्यो भने ठाकुरजी, सबैभन्दा महत्त्वपूर्ण कुरा परिवार रहेछ कि। परिवारमा सरसल्लाह भएपछि बाहिरबाट चाहिँ त्यति ठुलो हस्तक्षेप गर्ने आँट गर्दैन रहेछ। हामी पूर्ण रूपमा मानसिक रूपमा के तयार थियौँ भन्दाखेरि भाइले दिदी तपाईँले दागबत्ती दिने, तपाईँलाई साथ दिँदै तपाईँलाई पछ्याउँदै म तपाईँको पछि पछि जान्छु भन्ने उसको पूर्ण रूपमा थियो सोच होइन। र हामीले चाहिँ पशुपतिमा जब सम्पूर्ण ब्रह्मनालको काम सिद्धिएपछि दागबत्ती दिने छोरा अगाडि आऊ भनेर त्यहाँ भन्नुभयो, भन्नुभयो।
पुरोहितले
भनिसकेपछि मैले ठ्याक्क अगाडि दागबत्ती मैले दिने हो, म पहिलो सन्तान हुँ भनेर मैले भनेँ। एकछिन उहाँ झस्किनु त भयो, तर मेरो वाक्य टुङ्गिन नपाउँदै भाइले हो दिदीले सबै काम गर्नुहुन्छ भन्ने बित्तिकै त्यहाँ कुनै किसिमको कन्फ्युजन भएन। हामी दुवैजनाले चाहिँ त्यो मृत्यु संस्कारमा गर्नुपर्ने कामहरू अघि बढायौँ। यद्यपि कस्तो छ भने नेवारी समाजमा छोरीहरूको लागि पनि यथेष्ट काम हुन्छ मृत्यु संस्कारमा होइन। हामी दुवै मिलेर त्यो दुइटै कुरालाई चाहिँ अघि बढाउँदै चाहिँ अघि बढ्यौँ र अन्त्यमा चाहिँ दागबत्ती दिँदा मैले दागबत्ती दिएँ, भाइ म सँगसँगै थियौँ। हामीले 3 पटक परिक्रमा गरेर बुवालाई दागबत्ती दियौँ।
सामान्यतया अब यहाँ छोरीले दागबत्ती दिइसकेपछि 13 दिने कर्म गरिरहँदा पुरेतलाई केही अप्ठ्यारो पऱ्यो होला भन्ने आकलन गर्न सकिन्छ। अब छोरालाई अगाडि राखेर छोरालाई कर्ता बनाएर गरिने 13 दिनको कर्ममा अभ्यस्त हाम्रा पुरेतहरू तपाईँको हकमा कस्तो भयो?
ठाकुरजी, अब यस्तो हो, तपाईँले भन्नुभयो जस्तो अलिकति अनयुजुअल भयो। जस्तो कोही पनि छैन, छोरी मात्रै छ भने आजकल समाजले त्यसलाई सहज रूपमा अपनाइसक्यो होइन, अथवा श्रीमतीले पनि दागबत्ती दिएका कुराहरू छन्। तर छोरा छोरी छन् होइन, नेपालमै छन्, सँगै बसिरहेछन्, केही अप्ठ्यारो छैन, पारिवारिक वैमनस्यता छैन भन्दा भन्दै किन भन्दाखेरि चाहिँ उनीहरूलाई अलिक अप्ठ्यारो चाहिँ हुने रहेछ। जस्तै एउटा गोत्रको कुरा लिएर होइन, अनि क्रिया बस्दाखेरि चाहिँ विवाहित, गोत्रको कुरा लिएर सेतो लुगा लगाउँदाखेरिको कुराहरू, रजस्वलाका कुराहरू, अनेक कुराहरू चाहिँ आएका थिए।
तपाईँ त विवाहित हो।
त्यसमा पनि मलाई भाइले पूर्ण रूपमा साथ दिएको थियो। जस्तो भाइले प्रश्न सोध्यो कि विवाह गर्दाखेरि महिलाको गोत्र परिवर्तन गर्ने मन्त्र पनि विशेष हुन्छ भनेर सोध्यो उसले। अनि मैले त्यसपछि अर्को त्यसमा थप उहाँहरूलाई सोधेँ कि डिभोर्स हुँदा, पारपाचुके हुँदा फेरि त्यो गोत्र फर्काउने मन्त्र गरिन्छ कि गरिँदैन, वा जो महिलाको पारपाचुके हुन्छ, डिभोर्स हुन्छ, ऊ स्वत पहिलाको आमा बुवाकै गोत्रमा गइन्छ कि पारपाचुके गर्ने महिलाहरूको लागि अलग्गै गोत्र छ कि, फेरि पारपाचुके गरेर पुनर्विवाह गर्यो भने के हुन्छ भन्दा उहाँहरूसित उत्तर थिएन होइन, उत्तर थिएन। अब त्यस्तै किसिमले त्यस्तै कुराहरू गर्दाखेरि महिनावारीको कुरा पनि आयो। हामी पूजा आजा गर्दाखेरि हाम्रो शरीरमा अहिले पनि मलमूत्र सबै चिज छ नि त, तर मल त्याग गर्दै पूजा गर्दैनौँ होइन। त्यो बेला त हामी पवित्र भएर बस्छौँ नि त। हिजो आज चाहिँ नयाँ एउटा आविष्कार छ, मेन्स्ट्रुअल कप भन्ने। त्यो मेन्स्ट्रुअल कप भन्ने चिज चाहिँ महिनावारीमा प्रयोग गर्दाखेरि त्यसलाई भित्र हामीले प्रयोग गर्दाखेरि त्यहाँबाट कुनै पनि रगत बाहिर निस्किँदैन कि, ननिस्किँदा शरीरभित्र नै रहिरह्यो कि, त्यो अवस्थामा के हुन्छ भनेर सोधेँ मैले, उत्तर छैन। मैले भनेको पुरेत्याइ गर्ने व्यक्तिहरूले पनि अब अहिले धेरै परिवर्तन भइसकेको छ, उहाँहरूले पनि त्यस विषयमा हामी जस्तो जसलाई ज्ञान छैन जानकारी राम्रोसित दिनको लागि उहाँहरू पनि तयार हुनु पर्यो के, नत्र हो भने त समस्या सृजना हुन्छ। त्यस कारणले गर्दा हामीले केही कुरामा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ र उहाँहरूले हामीलाई चित्त बुझाउन नसक्ने अवस्था भएपछि चाहिँ ठिक छ, अगाडि बढाउँ भन्ने किसिमको कुराकानी भयो र सबै कार्य चाहिँ।
जस्तो अब यो 13 दिनसम्म सेतो कपडा लगाउने यो अरू प्रक्रियाहरू पनि छन् नि, यसमा पनि समन्वयन गर्नुभयो, यो पनि तपाईँको अलिकति
यस्तो थियो। एउटा मैले के भनेको थिएँ भने पुरेतलाई कि मलाई सेतो कपडा लगाउन, कपाल काट्न केही पनि समस्या छैन। हामीले चाहिँ छोरी सन्तानको रूपमा जन्म भएपछि छोरा होस् छोरी होस्, मेरो जति बुवा हो मेरो भाइको पनि त्यति नै हो, मेरो आमा जति हो मेरो भाइको पनि त्यति नै हो, उसको जति जिम्मेवारी छ मेरो पनि त्यति नै जिम्मेवारी छ भन्ने सोचले हामी अघि बढेका हौँ नि त। भनेपछि उसलाई मैले यो भने मलाई सेतो लुगा लगाउन पनि केही प्रब्लम छैन, मलाई कपाल काट्न पनि प्रब्लम होइन, न पर्दैन पर्दैन भन्नुहुन्छ कि उहाँहरू नै हच्किनुहुन्छ कि त्यो गर्नु पर्दैन भन्ने किसिमले। तर हामी दुवै जे कुराको लागि पनि तयार थियौँ। र अर्को एउटा के रहेछ भन्दाखेरि यो हाम्रो नेपाली समाजमा चाहिँ श्रीमती बित्दा श्रीमानले सेतो लुगा नलगाउने रहेछ होइन, तर श्रीमान बित्दा चाहिँ श्रीमतीले सेतो लुगा लगाउने चलन रहेछ हाम्रो समाजमा। त्यो हुँदा उनीहरूलाई चाहिँ छोरी मान्छेले श्रीमान हुँदा हुँदै त्यो अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको हुनसक्छ। तर यदा कदा हामीले विभिन्न ठाउँको हिन्दू परम्पराकै संस्कृति हेर्दाखेरि पनि कतिपय मलामी जाँदा सबैले सेतै लाएर गएको पनि छ नि, त्यसलाई विधु या सधुईको रूपमा लिनु भएन के, अलिकति होराइजन ठुलो रूपमा लिनु।
पवित्र भएर सफा भएर बसेको पनि त हो नि त, होइन? त्यो कुराले लिन उनीहरूलाई अलिकति गाह्रो भएको हो। र अर्को कुरा नेवारी सभ्यतामा चाहिँ कस्तो छ भने हामीहरूको विवाह 3 चोटि हुन्छ के। एउटा बेलसित धेरै सानो बेलामा 5-6 वर्षको उमेरमा, त्यसपछि 9 देखि 11 वर्षभित्र सूर्यसित गुफा राख्ने, बाह्र टेगो भन्छ हाम्रो, विवाह भएको हुन्छ। त्यसपछि मात्र मनुष्य ह्युमन बिङसित हुने हो कि हाम्रो विवाह। त्यसैले जबसम्म सूर्य रहिरहन्छ नि नेवारी महिला विधुई हुँदैन भन्ने पनि एउटा मान्यता रहेको छ कि। त्यसैले यसलाई त्यति ठुलो रूपमा लिनुपर्ने भएन। तर के गर्नु अब त्यस्तै समाजमा देखासिकी र जुन चलिआएको छ मान्छेले अलिकति अन्धविश्वास अनि कति कुरीति र त्यस्तै अरू विवेकको चाहिँ कमी हुँदै गएर र आफ्नै ज्ञानमा चाहिँ बढी ज्ञान हासिल गरेर उत्कृष्टता नलिँदा पनि समस्याहरू चाहिँ देखा परेको जस्तो मलाई लाग्छ।
कतिपय सन्दर्भमा परिवारले स्वीकार गर्दा गर्दै अथवा परिवारका सदस्यले सहज रूपमा लिँदा लिँदै पनि सामाजिक रूपमा बढी आलोचना गर्ने, सल्लाह दिने, कुरा काट्ने प्रवृत्ति छ नि त। अझ हिन्दू परम्परा र हिन्दू अनुष्ठानका सन्दर्भमा नेपाली हिन्दू समाज अलिक बढी रूढग्रस्त छ भन्ने पनि हुन्छ। तपाईँले त्यस्तो केही भोग्नुभयो कि भोग्नु भएन यो 13 दिनमा?
होइन, अब आउने मान्छेहरू त आए होइन, आउँदाखेरि केही कुराहरू त निस्के, किन भाइले नदिएको भन्ने प्रश्न पनि राखे, नराखेको होइन। त्यसपछि भाइ र मैले यसरी नै सबै कुरा चाहिँ उनीहरूलाई एक्सप्लेन गऱ्यौँ। र अब यो एकदमै धेरै भयो भनेपछि चाहिँ मैले एउटा बालाई अन्तिम विदाई भनेर किन भएको भनेर एउटा लेखै पनि लेखेँ, कतिजनालाई बुझाउने, कतिजनालाई क्लियरिफाई गर्ने भन्ने हिसाबले लेखेँ।
बुझाउनु।
अनि त्यो लेखिसकेपछि चाहिँ मान्छेको सकारात्मक सोच नै थियो। जस्तै धेरैजना साथीभाइहरू जसका दुईजना मात्र छोरी छन्, जसका चाहिँ भाइ विदेशमा छ, ऊ मात्र यहाँ छ, उनीहरूमा चाहिँ एक किसिमको सकारात्मक ऊर्जा चाहिँ मैले पाएँ र उहाँहरूले फोन गरेर पनि होइन ठिक छ यो चिजले।
तपाईँको यो कार्यले छोरी नेपालमा छन्, घरमै छन्, अथवा विवाहित छोरी पनि आफ्नो कर्म घरमा छन्, छोराहरू भए जतिका सबै विदेश छन् भने अब कोही मातापिता बित्नुभयो भने अब तपाईँको यो घटनाका कारण, तपाईँले गरेको यो कर्मका कारण त्यो उहाँहरूलाई पनि सजिलो बनाइदियो।
हजुर हजुर हजुर।
छोरा विदेशबाट आउँछ र काजक्रिया गरौँला त्यो भन्ने पनि रहेन, छोरालाई पर्ख्यौँ अनि दागबत्ती दिउँला, धेरै टाढा छ आउन सक्ने छैन भने त त्यो एउटा अप्ठ्यारो पनि फुक्यो।
अनि अर्को एउटा पनि के छ भने ठाकुरजी, आमा बुवालाई पनि कस्तो हुँदो रहेछ भने एउटा दुईवटा घटना यही क्रममा मेरो अगाडि आयो। धेरैजनासित कुराकानी फोन मेसेज मार्फत हुँदाखेरि छोरीहरू सबै विवाह भए, अब छोरीलाई श्रीमानले अनुमति दिने हो कि होइन भन्ने पनि आमा बाउ चिन्तामा भएकाहरू के, घर परिवारले के भन्छ होइन।
उता घर परिवारले के भन्छ?
अब तपाईँले भन्नुभयो नि समाजमा चाहिँ यस्तै छ त, अब यो बिस्तारै परिवर्तन त हुँदैछ तर अलिक कठिन कठिनै छ नि। त्योलाई पनि चिर्दै एउटा श्रीमान श्रीमती भएर वैवाहिक बन्धनमा बाँधिँदाखेरि जसरी श्रीमतीले यो चाहिँ मेरो घर हो भनेर पूर्ण रूपमा अपनाएर दुःख सुख पर्दा मैले साथ दिनुपर्छ भने जस्तै श्रीमानले पनि श्रीमतीको आमा बुवा त श्रीमतीको आमा बुवा हो नि त, उसलाई दुःख सुख पर्दा मैले पूर्ण रूपमा साथ दिनुपर्छ भन्ने भाव पनि हुनुपर्छ भन्ने कुरा पनि यो घटनामा चाहिँ छ। किनभने भाइले भाइको श्रीमतीले मलाई र मलाई स्वयं मेरो जीवनसाथीले पूर्ण रूपमा साथ दियो नि त। यो कुराले पनि अलिकति आमा बुवालाई पनि राम्रो केटा भनेर मात्र भएन कि त्यो विवाहमा धुमधाम धडाका भन्दा पनि मेरो छोरीलाई उसको व्यक्तित्वलाई कतै पनि नराम्रो नपार्ने गरिकन उसलाई अप्ठ्यारो पर्दाखेरि पूर्ण रूपमा साथ दिनको लागि ऊ छ भन्ने किसिमको चाहिँ सन्देश पनि गएको छ जस्तो लाग्छ।
यो तपाईँले जे काम गर्नुभयो परिवारभित्रमा त एक किसिमको सहमति पनि भयो, तर नेपाली हिन्दू समाज अलि बढी रूढग्रस्त छ। समाजको प्रतिक्रिया, तपाईँका इष्ट मित्र आफन्तजनको प्रतिक्रिया कस्तो रह्यो?
यो तपाईँले भन्नुभएको जस्तै हुन त मैले बुझेको धर्मले त राम्रा राम्रा कुरा नै सिकाउँछन्, ज्ञानै सिकाउँछन्। तर मान्छे अविवेकी भइदिँदाखेरि अप्ठ्यारो, मान्छे अन्धविश्वासी भइदिँदाखेरि अप्ठ्यारो, होइन? र जुन राम्रो कुरालाई बङ्गाई टिङ्गाई चाहिँ सन्तान दर सन्तान अघि बढाइदिँदाखेरि थाहा नभएपछि त अप्ठ्यारो भयो। त्यो कारणले गर्दाखेरि अप्ठ्याराहरू त स्वाभाविक रूपमा आएका छन्। तर यहाँ मलाई धेरैले प्रश्न गरिरहँदा या भाइलाई हामी क्रिया बसिरहँदा प्रश्न गरिरहँदा उत्तर त दियौँ, र कतिपय मेरा साथीभाइहरू, मेरा इष्टमित्रहरूले चाहिँ मेरो त दुईजना मात्रै छोरी होइन, ऊ मेरो छोरीले अब मेरो गर्छ भनेर उनीहरू एकदम ह्याप्पी पनि छन् कि तेस्रो सन्तान जन्माउनु पर्छ भन्ने दिमागबाट आउट भयो, छोरा नभए पनि केही छैन भन्ने एउटा खुसीको पनि भन्ने सेयर गरे होइन।
स्वर्गदानी भइयो
कतिले चाहिँ दाजुभाइ विदेशमा छन्, बुवा आमा यहीँ हुनुहुन्छ, तिमीले यति सजिलो बाटो बनाइदियो कि अब मैले बुवा आमासित यही घटना पनि डिस्कस गरेँ, सँगै बस्दा बस्दै त यस्तो छ भनेपछि उनीहरूलाई आउन गाह्रो हुँदा के भयो र भन्ने किसिमको कुरा गरेँ भने एउटा उनीहरूले चाहिँ एकदम प्रेरणादायी कुराहरू पनि गरे।
तपाईँको घर परिवारमा विशेष गरी अब श्रीमानले त अत्यन्तै सहयोग गर्नुभयो, सासू ससुरा अथवा परिवारका अरू सदस्यले पनि तपाईँको यो कार्यलाई, यो अभियानलाई सजिलो गरी साथ दिनुभयो।
हजुर हजुर हजुर, उहाँहरू आउनुभयो, म क्रिया बसेको ठाउँमै आउनुभयो, भेट्नुभयो, परिवारका सबै दाई, देउरानी, जेठानी सबैजना आउनुभएको थियो। सकारात्मक नै सोच राखेर जानुभएको थियो।
जस्तो महिलाको सन्दर्भमा अब कपाल मुण्डन गर्ने यी कुराहरू पनि आउँछन्, यसलाई अझ बढी अप्ठ्यारोका रूपमा लिने पनि गरिन्छ। तपाईँको हकमा के रह्यो?
अब त्यही त मलाई कस्तो थियो भन्दाखेरि कतै कहीँ पनि होइन, छोरा भइदिए भए चाहिँ यसरी गरिन्थ्यो, छोरी भएकोले यो गर्यो भन्ने चाहिँ त्यो सन्देश दिनु थिएन होइन। अनि मैले
तपाईँले छोराले गर्ने कर्महरू सम्पूर्ण
गर्छु भनेर अघि बढेँ होइन। अनि मैले त्यसपछि यो कपाल किन काटिन्छ भनेर अब मैले पुरोहितलाई दुई चारवटा कुरा सोद्धाखेरि आफूले उत्तर पाइनँ, नपाएपछि रिसर्च गरेँ। रिसर्च गर्दा चाहिँ के भेटेँ भने अब मैले त्यति धेरै रिसर्च त गर्न पाइनँ, तर जति अध्ययन गरेँ त्यसबाट के भेटेँ भने एउटा चाहिँ यो मरेर गएको व्यक्तिप्रति, आत्माप्रति चाहिँ एउटा श्रद्धाले कपाल मुण्डन गर्ने रहेछ, कपाल काट्ने रहेछ। अनि अर्को चाहिँ डिट्याचमेन्ट होइन, हामीले चाहिँ संसारमा सबै चिज छोडेर जानुपर्छ भन्ने स्मरण गराउनको लागि चाहिँ कपाल काट्ने रहेछ के होइन। अब कपालै काट्न नसक्नेले त उसले चाहिँ भोलि सबै चिज छोडेर जाने भन्ने कुरा त कल्पनै गर्न सक्दैन भन्ने त्यो दुईटा लजिक पाएपछि चाहिँ ए ल ठिकै छ नि त भन्ने हिसाबले त्यसलाई अघि बढाइयो। अनि अर्को कुरा के छ भने महिलाको सुन्दरतालाई चाहिँ उसको कपाल होइन, उसको आँखामा राखेको गाजल होइन, जस बाहिरी सुन्दरतामा बढी फोकस भएको देखिन्छ। कपाल काटेर के भयो त, कपालभित्रको दिमागले राम्रो सोच्नु पर्यो नि होइन, मन साफ हुनु पर्यो, उसले गर्ने जीवनमा गर्ने कर्म राम्रो हुनु पर्यो। त्यसलाई मूल्याङ्कन गरेर चाहिँ महिलाको सुन्दरतालाई मापन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अच्छा, तपाईँले पिताजीलाई दागबत्ती दिनेदेखि 13 दिनका सम्पूर्ण कर्महरू आफै अगाडि सरेर गर्नुभयो।
हजुर
यी कतिको व्यवहारिक रहेछन्? हिन्दू समाजले यो 13 दिनको काजक्रिया गर्छ नि, त्यो चाहिँ कति व्यवहारिक छन्?
हजुर, यस्तो भयो ठाकुरजी, जब मैले र भाइले सँगसँगै मिलेर बुवालाई अन्तिम पटक प्रणाम गरेर उहाँका योगदानहरूलाई सम्झेर चाहिँ अब जहाँ जानुहुन्छ होइन, राम्रो ठाउँमा जानुहोस्, हाम्रो चाहिँ यही कामना छ भनेर हृदयदेखि चाहिँ जब दागबत्ती दियौँ, मलाई त्यही क्षण नै बुवाले मुक्ति पाउनुभयो जस्तो फिलिङ भएको थियो मलाई व्यक्तिगत रूपमा। तर हाम्रो समाजमा एकजना व्यक्ति बितिसकेपछि ऊ प्रेत हुने, त्यसपछि पितृमा जाने, यो अनेक अनेक प्रोसेस हुँदो रहेछ। त्यो पछि मैले कार्यको दौरान थाहा पाएँ। मलाई त्यो क्षण नै लागिसकेको थियो कि अब he is in good place होइन। हामीले चाहिँ एउटा जसरी बच्चा जन्मिँदाखेरि उसलाई स्वागत गर्छौँ, एकजना व्यक्ति बितिसक्दा पनि उसलाई ससम्मान उहाँको मृत्यु विदाई गरेर उहाँको मृत्यु संस्कार गरेपछि त्यो नै सबैभन्दा मुख्य कुरा जस्तो लागेको थियो।
विदाई गर्छ।
तर खैर ठिकै छ, अरू अरू संस्कार पनि छन्। गर्दै जाँदा एउटा के भयो भन्दाखेरि श्राद्ध भनेको एकजनाले मात्र गर्ने रहेछ क्या, छोरा होस् छोरी होस्। तर मैले चाहिँ के निर्णय गरेँ, होइन भाइ पनि म सँगसँगै बस्छ, हामी दुईजना सँगै बस्यौँ होइन। कतिपय कुरा मैले गर्थेँ, उसले मलाई छुन्थ्यो मात्रै, कति कुरा हामी दुवैजनाले सँगै गर्थ्यौँ। अनि मलाई त्यतिखेर कस्तो लाग्यो भने बुवा जहाँ हुनुहुन्छ खुसी किन हुनुहुन्छ होला भने दुईजनाले मिलेर गरे नि, मेरो अनुपस्थितिमा पनि यिनीहरू दुईजना सधैँ सँगै हुन्छन्, मिलेर बस्छन् होइन। बुवा आमाले भाइ मलाई उत्तिकै राम्रो शिक्षा दिनुभयो, त्यही संस्कार दिनु, सबै समान गरेको छ भने हामी दुईजनाको पनि बुवा आमाप्रति त समान समान जिम्मेवारी दायित्व त रह्यो नि त भन्ने थियो होइन। त्यही भएर मलाई एक किसिमको चाहिँ सेटिस्फ्याक्सन पनि के थियो भन्दाखेरि मान्छेहरूले एक्लै एक्लैले गर्दाखेरि त्यो प्रेयर होइन, त्यो चाहिँ एकपटक मात्र हुन्थ्यो नि, हामीले चाहिँ दुईजना दाजुभाइ दिदीभाइ मिलेर गर्दा त बुवा जता हुनुहुन्छ खुसी नै हुनुहुन्छ भन्ने चाहिँ लागेको थियो।
13 दिनको त्यो अवधिमा माताजी पनि सँगसँगै, माताजीको त्यो 13 दिनको अवधिमा हुन्छ नि, पहिला त एक किसिमले मौन स्वीकृति दिनुभयो, 13 दिनको अवधिमा उहाँको प्रतिक्रिया, उहाँको भावभङ्गी केही अनुभव गर्नुभयो?
हजुर। मुवा अब मुवाको पीडा त आफ्नो जीवन बेग्लै छ होइन, तर
त्यो बेग्लै छ, तपाईँ अगाडि सरेर गरेका कार्यका प्रति
म भाइ अनि भाइ बुहारी हामी सबै मिलेर जुन जुन किसिमले भूमिका निर्वाह गरेर त्यसलाई अगाडि बढायौँ, उहाँ त्यसमा चाहिँ सेटिस्फाई नै हुनुहुन्थ्यो। र अर्को एउटा कुरा के थियो भन्दाखेरि हाम्रो समाजले श्रीमतीले पनि यो गर्नु हुने यो गर्नु नहुने अनेक थियो। भाइ र मैले चाहिँ मुवा पनि 81 वर्ष हुनुभयो र हाम्रो नेवारी परम्परामा चाहिँ जङ्कु भन्ने एउटा छ, जुन चाहिँ अरू समाजमा 84 भनेर पनि गर्ने छ। मुवा जङ्कु गरिसक्नुभयो, उहाँ देवता भइसक्नु भएको छ, उहाँले केही बार्नु पर्दैन, उहाँ अगाडि बसेर हामीलाई आशीर्वाद मात्र दिएर बस्ने भनेर उहाँलाई हामीले केही पनि गर्न लगाएनौँ।
अब अन्त्यमा पनि छौँ हामी। तपाईँ आफू जस्तै महिलाहरूका लागि यो पितृकार्यका सन्दर्भमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले होइन महिला भएर जन्म लियौँ अथवा छोरी भएर जन्म लियौँ, छोरीभन्दा पहिला हामी सन्तान हौँ। आफूले आफूलाई सन्तानको दर्जा दिन हिचकिचाउनुहुन्न। जब स्वयंले स्वयंलाई सन्तानको दर्जा दिन्छ त्यसपछि दाजुभाइले पनि दिन थाल्छन् होइन, परिवारले दिन्छ, समाजले दिन्छ। आफूले नदिएपछि त कुरा सकिगयो होइन। त्यसैले सबैभन्दा पहिला चाहिँ स्ट्रङली बिलिभ के गर्नु भने महिलाका सम्पूर्ण अधिकार प्राप्त गर्नको लागि तपाईँले पहिला छोरा छोरीको विभेद हटाउनको लागि आफूलाई सन्तानको दर्जा दिनु र त्यो भइसकेपछि धेरै कुरा सहज हुँदै जान्छ।
नेपाली समाजमा अर्को एउटा बडो जबरजस्त स्थापित गरिएको विषय छ, काजक्रिया गर्नेले सम्पत्तिको हकदार बन्न पाउँछ भन्ने छ। र अर्को त्यत्तिकै नकारात्मक ढङ्गबाट स्थापित पनि छ, छोरी, दिदी, बहिनी विवाह गरेर गएपछि त्यो सम्पत्तिको हकदार हुनुहुँदैन भन्ने पनि छ। यो अब तपाईँको घर परिवारमा त यो समस्या देखिएन, भाइ उत्तिकै सहयोगी, बुहारी उत्तिकै सहयोगी, तर यसो कुरा काटेर समय व्यतीत गर्नेहरूका लागि यो विषय बने होला कि बनेन होला?
बन्यो होला ठाकुरजी होइन। हामीले चाहिँ विभिन्न कानुन बनाएका छौँ अहिले महिलाको हकको लागि, महिलाको हितको लागि। र मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने कानुन यहाँ माथि छ, समाजको सोच यहाँ छ, यसको मिटिङ पोइन्ट भएको छैन। कानुन मात्र राम्रो बनेर भएन, त्यो समाजमा पनि त्यो सकारात्मक परिवर्तन, त्यो सोच डेभलप नभइकन चाहिँ त्यो कानुन कार्यान्वयन हुन अलिकति गाह्रो छ।
अथवा तपाईँको सन्दर्भमा पिताजीको काजक्रिया गर्नु, पिताजीलाई दागवत्ती दिनु, अन्तिम विदाई गर्नु, त्यो सम्पत्ति अगाडि सारेर होइन।
होइन होइन, बिल्कुल होइन। तर यसमा पनि म तपाईँलाई भनिहालौँ, मेरो भाइ चाहिँ कहिले पनि मलाई स्मरण भएसम्म माइती घरमा प्ले कार्ड लिएर महिलाको हक हितको लागि यो गर्नुपर्छ भनेर गएको मलाई थाहा छैन। तर ऊ जति महिलाहरू एम्पावर गर्न, महिलाले पनि महिला भएकै कारण विभेदमा पर्नुहुन्न होइन भन्ने सोच राख्ने पुरुषहरू चाहिँ कमै हुन्छ। सम्पत्तिको सिलसिलामा उसले मलाई के पनि भनेको छ भने, दिदी म छोरा भएर जन्मेर मैले दुःखै नगरिकन कमाएको सम्पत्ति मेरो बुवालाई बाजेबाट आयो होइन, अब बुवाबाट मलाई आफसे आफ आउने त्यो न्यायोचित भएन। मैले दुःखै नगरिकन कमाएको सम्पत्तिमा सन्तान भएको कारणले मेरो जति हक लाग्छ तपाईँको पनि त्यति नै लाग्छ भन्ने कुरामा ऊ क्लियर छ होइन। यद्यपि मेरो आफ्नो सोच चाहिँ मेरो लागि सबभन्दा ठुलो सम्पत्ति भनेको बुवाले दिएर जानुभएको भाइ हो के होइन, त्यो मलाई चाहिँदैन। त्यति सोच राख्ने मात्रै भाइहरू भइदियो दाईहरू भइदियो भने त समाज कति राम्रो हुन्छ, कुन भएन हुँदैन।
त्यहाँ सम्पत्तिको कलह नै हुँदैन। हजुर, यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र अत्यन्तै पुण्य कर्म र अत्यन्तै सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण कर्म तपाईँले गर्नुभएको छ। तपाईँलाई हामी नमन गर्छौँ, यहाँलाई धन्यवाद पनि दिन्छौँ।
ठाकुरजी धेरै धेरै धन्यवाद। यहाँले पनि एउटा यस्तो विषयवस्तुलाई सबै समक्ष ल्याइदिनु भयो जसले गर्दाखेरि चाहिँ धेरैजनाले सोच्नेछन् र यो कुरा राख्ने अवसर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले छोरा र छोरीलाई समान रूपमा हेर्न खोज्छौँ र दुवै बराबरी हुन् पनि भन्ने गर्छौँ, तर छोरा र छोरीको विभेद कुन हदसम्मको छ र गरिराखेका छौँ त्यो भने ख्याल गर्दैनौँ। आफ्ना माता पितालाई अन्तिम विदाई गर्ने बेला छोरी अछुतो बनेर बस्नुपर्छ र माता पितालाई अन्तिम विदाई गर्ने हकदार छोरा मात्रै बन्ने गर्छ। योभन्दा गम्भीर विकृति के हुन सक्छ? यही विकृतिलाई अन्त्य गर्ने गरी सामाजिक अभियन्ता अनुपा श्रेष्ठले आफ्ना पिताजीको अन्त्येष्टि गर्नुभएको छ, अर्थात् दागबत्ती दिनुभएको छ र 13 दिने काजक्रिया पनि अनुपा श्रेष्ठले नै गर्नुभएको छ। यो एउटा नेपाली समाजका लागि अनुकरणीय कर्म हो। हामीले उहाँले गर्नुभएको यो अनुकरणीय कर्ममाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।